हामी चाहिँ अब आज आइतबार हो त, अब के अरे खसीको मासु लिने, खसीको टाउको लिनु गएको म र अब काका भतिज। खसीको टाउको आज जाडो जाडो छ, पानी परेर यहाँ रिमझिम रिमझिम भइरहेको छ हो। के गर्नु अब, खानै पर्यो होइन। अब आइतबार अब सबैको आशै हुन्छ, अब हामी त कमानको पर्यो, त्यही भएर अब के गर्नु, अब टाउनको होइन हामी त हो।
यसरी गर्नु फेरि।
उस मात्रै गरिराख्न। यी अब मिलन मोडको मासु दोकानमा आइसक्यौँ। दाजुले अब एक टाउको दिन्छ हो।
टाउको
दाजुले फेरि नेपाली कटिङ छ दाजुको, फेरि हेर्नुहोस् यी नेपाली कटिङ पुरा झट्कावाला।
रावण भएको खसी बोक्नु थियो आज। रावण भएको खसी बोक्नु थियो त्यो 10वटा टाउको वाला।
अँ ऊ दाजुले के भन्दैछ अब हो, खसीको टाउको एकदम सस्तो पनि दिन्छ दाजुले। फेरि यहाँ एकदम उयोवाला खसी पाउँछ,
सस्तो होइन, जिरो फेरि थोप्नुपर्छ दुई तिन।
के अरे यहाँ चाहिँ के भने छाला भएको मासु, त्यो पनि झट्कावाला पाउँछ, त्यो रेटेको चाहिँ होइन, एकदम राम्रो फ्रेस पाउँछ क्या। आइतबार चाहिँ ऊ टाउको काट्दैछ अर्को दाजुले, उहाँ दाजुको वर्कर्सले। ऊ पहेँलो छैन त दाजु, हल्दी लगाएन क्या हो?
अरे आज डाई गरेको छैन त्यसले।
ए
त्यो पोल्नु पर्थ्यो, त्यो हल्दी लगायो भने त भइहाल्छ नि, के को त्यो।
यहाँ मेरो भतिजु दाजुको छोरा हो, यी ह्यान्डसम छ दाजुको छोरा पनि हो।
अहिले एक बटुका झोल खान्छ उसले भन्नुहुन्छ।
अहिले एक बोटुको झोलैले खान्छ हो दाजुको छोराले हो।
अनि एनर्जी।
भाइ आयो मासु लिएर।
कराई ठिक पार्नु भन अब, कराई चाहिँ ठिकठाक पार्नु भन अब। अब नबलक उयो के अरे, अब जति पनि मेरो अब पल्टनको साहबहरू होइन, के अरे जय गोरख छ गुरुजीहरू सबैलाई अब पैसा कमाउँछ अरे फेसबुकमा भन्छ। अब हेरौँ हामीले पनि पैसा गरेर सबैजना मेरो 500 जना साथीहरू छ, सबै चिनेको साथीहरू मात्रै छ। त्यो 500 जना साथीहरूले एकजनालाई पनि सेयर गरिदियो भने भ्यू भयो भने पैसा कमाउँछ अरे, एकजनालाई भयो भने गरिदिनुहोस् ल। ल जय गोरख।